यहाँभित्र चाहिँ खुवालुङ छ।
यतिमा यसरी नै हेर्नु, सानो बाटोमा यात्रा गरिरहेका छौँ।
पुल चढ्दा कस्तो भयो रे? पुल चढ्दा कस्तो भयो रे?
मेरो सासै उडिरहेको जस्तो भयो भने।
हल्लाएर हल्लाएर के?
हेलो साथीहरू, अब हाम्रो चाहिँ खुवालङको यात्रा सुरु भयो है। हाम्रो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि थिएँ अनि उहाँहरू आउँदै हुनुहुन्छ, म वेट गर्दै थिएँ। सो हेर्दै गर्नु है त साथीहरू।
हेलो भन्नु त गुरु।
अहिले जानुभन्दा पहिले हामी गएको नुनको भारी बोकेर।
खुवालङको यात्रा हुँदैछ। सबैजना एकदम रेडी पोजिसनमा। म चाहिँ यहाँ छु साथीहरू, हेर्दै गर्नुहोला। आज चाहिँ हामी खुवालङको यात्रा गर्नेछौँ। सो कस्तो हुन्छ कमेन्ट गर्नु होला, हेर्दै गर्नुहोला। हेलो भन्नु गुरु।
Hello, by by.
हामी खुवालुङ हेर्नु जाँदैछौँ भन्नु न।
खुवालुङ हेर्नु जाँदैछौँ र
सो हामी चाहिँ अहिले पुलमा आइसकेको छौँ।
यो कि जति खोलाको पुल यो हो।
अब यो झुलुङ्गे पुल तरेर पारी निस्किनु पर्ने हुन्छ।
ढोगेर चढ्नुपर्छ है गुरु।
अनि अर्को पनि छ पुल।
यो के जति पुल यो
के त नि कहाँ चाहिँ शालिग्राम।
म पर अगाडि जान्छु ल। फटा खिच्दै हात चाहिँ ठिराउने रहेछ क्या कस्तो।
सो हामी चाहिँ पुलमा चढिसकेको छौँ अनि यहाँनिर जाँदैछौँ। एकदम चिसो छ नि त, स्वर पनि भाँसिराखेको छ अनि चिसोको कारणले हातहरू त्यो भिडियो उयो गर्दाखेरि हात पनि ठिराइरहेछ। यस्तो यताबाट चाहिँ यस्तो देखिन्छ।
तपाईँलाई कस्तो लागिरहेछ खुवालङको यात्रा गर्नु पाउँदा? कस्तो लागिरहेछ?
यात्रा राम्रो लागिरहेछ।
कति दिन भयो आउनुभएको यहाँ?
चिसो वातावरणमा हामी आज 2 दिन भयो हिजो आएको। आज हामी खवालुङको
के लागिरहेछ?
दर्शनमा हामी जाँदैछौँ। रमाइलो लागिरहेछ।
ल ठिक छ। हल्लाएर हल्लाएर के हेर्नु नै अबै फेरि कस्तो काम न, मोबाइल हल्लिन्छ र क्या, भिडियो हल्लिन्छ।
शालिग्राम गुरु हेर्नु।
हाम्रो चाहिँ यहाँ बाजे डराउनु भएर दुईजनाले डराउँदै हुनुहुन्छ, आँखा बन्द गरेर जाँदै हुनुहुन्छ। सो हामी चाहिँ पुलको वारी आइसकेको छौँ। यहाँ अगाडि हाम्रो टोलीहरू हुनुहुन्छ अनि यहाँनिर म बनाउँदैछु। अझै हाम्रो दुई तिनजना चाहिँ आउनु बाँकी नै हुनुहुन्छ, परबाट आउँदै हुनुहुन्छ।
पुल चढ्दा कस्तो भयो रे?
हजुर, मेरो सासै उडिरहेको जस्तो भयो भने।
पुल चढ्दा कस्तो भयो रे?
सासै उडिरहेको जस्तो भयो भने। नभएको जस्तो, शरीरै नभएको जस्तो।
जिन्दगीमा पहिलोचोटि चढ्नु भएको कि कस्तो?
होइन, चढेको कि चढ्नु त त्यही यति लामो अर्को पुलमा चढेको थिइनँ म।
ए हो,
होचो होचो हाम्रोमा त अब त्यस्तो साथ छैन हो।
उहाँ त्यस्तोमा त
हजुर।
होचो होचोमा मात्रै हिँडेको, त्यसले गर्दा यो त अर्को पुल हो नि त, झिँगट चौरको तल हेर्दै त्यो बानी नहुनेलाई त साह्रो पर्छ नि।
कोही हात बाख्रा पानी खाने ठाउँ कसले माथि हाम्रो च्याङ्लुङ भन्छ, चङचङ छ कि त्यो ए अर्को ढुङ्गा छ भने भैरहना बाह्रमा
कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो त एक प्रकार रमाइलो हो, तर अब के गर्नु, कोही बेला बिरमाइलो पनि एक्लै हुँदा त अभर पनि परिँदो रहेछ नि।
हजुर। हस् त, धन्यवाद। अब लाज सक्नुहुन्छ तपाईँलाई देखाउँदा।
यसो भने ओ मात्रै इटिङ्गे मात्रै गएको
उहाँहरूको गाउँमा पर एउटा ढुङ्गा, यता एउटा
हात
हात काट्यो
ढुङ्गा,
काट्यो।
क्या आउँदैछ त।
अस्ति काट्यो सिँढी लगाएको के।
होइन, अर्को बोजू छ नि त, अर्को बोजू र नाति छ नि त।
आमामा
हामीसँग सुत्नुहुने
हामीसँग सुत्नु हुने
गएको हो।
तिनजना
शालिग्राम गुरुलाई त
बोजूहरू पनि आउँदै हुनुहुँदो रहेछ त।
सबै यता हो। बिचरा यो गुरु माथि सिधा हेर्न भन्छु, यसो गरेर आँखा चिम्लेर दुईजना सँगले आउनुभएको।
बरपिपल चोक है यो चाहिँ।
ए चाहिँ।
सम्झना हुन्छ क्या एउटा।
हामी चाहिँ पुल तरिसकेको छौँ। अब यहाँदेखि हाम्रो यात्रा निरन्तर रहनेछ।
यताबाट राम्रो निस्किन्छ क्या।
सो साथीहरू, यहाँबाट यस्तो दृश्य देखिन्छ बराहक्षेत्र मन्दिरको। अस्तिको भ्लगमा चाहिँ तलबाट बनाएको हो, अहिले चाहिँ पुलमाथिबाट बनाउँदैछु।
एकचोटि जानु नि हजुर।
कस्तो लाग्छ कमेन्ट छोड्नु होला है त साथीहरू।
सबैजना गुरुहरू युमाहरू हामी सबैको यस्तो बाटो छ, लट्ठी टेकेर हिँड्दैछौँ। खुवालुङको यात्रा। Hello hello.
कोशी साथी सप्तकोशी 12 टोका विष्णु पादुका भन्छन्। बराहक्षेत्रदेखि माथि हिँड्दैछौँ है।
हलेसीतिर पनि पुग्नु भएको रहेछ नि त होइन? हलेसीमा कसले चिने पहिले?
यहाँ हाम्रो छ्यामालाई चाहिँ पाइम बाजेले लट्ठी बनाइदिँदै हुनुहुन्छ। उहाँलाई चाहिँ अलिक भिडदेखि डर लाग्ने भएकोले गर्दाखेरि चाहिँ यस्तो लट्ठी टेक्नुको लागि बनाइदिँदै हुनुहुन्छ। अनि लट्ठी पनि रेडी भइसक्यो। अब उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। अब म पछाडि पछाडि हिँड्दैछु। यस्तो पहाडहरू रहेछ। खुवालुङ जाने बाटोमा चाहिँ यस्तो साइडबाट जे होस् बाटो चाहिँ हिँड्नु मिल्ने खालके नै बनाउनु चाहिँ भएको रहेछ यताको बासिन्दाहरूले होइन। यहाँ देख्न सक्नुहुन्छ एकदम चिसो छ, जाडो छ, सिट्टीले हाँकेको हाँकेको छ। साइडमा देख्नुहुन्छ कत्रो कत्रो पहाडहरू। हामी चाहिँ खोला तरिसकेर अलिकति बस्तीमा होइन गाउँमा छिरिसकेको छौँ। तर यतातिर चाहिँ अलिक गाउँहरू पातलो रहेको कारणले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा मात्र घरहरू भेट्छौँ, ठाउँ ठाउँमा दोकानहरू। अनि यहाँनिर चाहिँ बाख्रा पनि पाल्नु भएको रहेछ। यतातिर चाहिँ बाख्राहरू प्रशस्तै रूपमा पाल्नु हुँदो रहेछ, किनभनेदेखि जङ्गल भएकोले गर्दाखेरि चर्ने ठाउँ पनि एरिया पनि राम्रो रहेछ। यताबाट चाहिँ यस्तो देखिन्छ। अनि यहाँनिर चाहिँ
म छु पछाडि।
हामी चाहिँ हिँडेको हिँडेकै छौँ। लगभग यहाँदेखि खुवालुङ हिँडेर पुग्नुको लागि चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्ने कुरा बताउनु भएको थियो यहाँ बराहक्षेत्र मन्दिरको अध्यक्ष बडाले चाहिँ। सो उहाँ पनि हामीसँगै जाँदै हुनुहुन्छ, किनभने हामी चाहिँ नयाँ भएकोले गर्दाखेरि बाटो खासै नचिन्ने भएकोले गर्दाखेरि चाहिँ उहाँ पनि हामीलाई साथी दिँदै हुनुहुन्छ। यहाँदेखि अलिक फेरि अर्को ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ सायद घर बनाउँदै हुनुहुन्थ्यो होला, बिचमा छोड्नु भयो जस्तो छ। अनि हामी यहाँदेखि यात्रा गर्दैछौँ, किनभने बोटमा पनि चढ्नु चाहिँ मिल्छ, तर अब बोटमा चढेर नजाने, हेर्दै हेर्दै घुम्दै घुम्दै जाने भन्ने कारणले चाहिँ हामी यसरी जाँदैछौँ। यहाँ चाहिँ यस्तो बाटो छ, हेर्न सक्नुहुन्छ कत्रो कत्रो भिड।
केही हुँदैन हौ। कहाँ?
सो म चाहिँ अब अगाडि हिँड्छु अनि पछाडिको भिडियो बनाइदिनुहोस् भनेर भन्दै थिएँ। अनि म चाहिँ अगाडि लागेँ। अनि हाम्रो टोलीहरूसँग अगाडि पुगिसक्नु भएको छ। यस्तो भिडहरू देख्न सक्नुहुन्छ। राम राम। हामी चाहिँ खुवालुङको यात्रा गर्दैछौँ। अनि यस्तो पहिरो गएको रहेछ। अब म चाहिँ अगाडि बढेँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ म अगाडि अगाडि जाँदैछु। अनि उहाँ पर पुगिसक्नु भएको छ। कस्तो लाग्छ यहाँदेखि हेर्न सक्नुहुन्छ।
सानो बाटोमा यात्रा गरिरहेका छौँ।
हामी चाहिँ अघिको भिर कटेर फेरि अर्को भिरमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुनेछ,
कस्तो ब्लर आयो।
यहाँ माथितिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पानी झर्दैछ। यहाँदेखि चाहिँ गएर तल खोलामा मिसिँदो रहेछ। अनि यहाँ सबैजना यो यहाँनिर हेर्दै हुनुहुन्छ।
हिँड्नु अगाडि
यस्तो भिडहरू छ, यहाँ देख्न सक्नुहुन्छ। यता माथि पनि राम राम कत्रो पहिरा गएको।
जानु नि अगाडि एकैछिन ल बनाइहाल्छु। लेउ परेको होला नि धेरै वर्षको भएर क्या। यस्तो माथिदेखि हिँड्दै गर्नु छ्यामा।
यहाँनिर देख्न सक्नुहुन्छ कति धेरै पहिरा गएको रहेछ। बाफ्रे, यहाँदेखि चाहिँ खोला यस्तो देखिन्छ। खोला पनि के भन्नु, कोशी समुद्र। अनि अगाडि बढिसक्नु भएको छ उहाँहरू चाहिँ। अब यहाँनिर बनाउँदैछु। यस्तो खतरा भित्ता पनि घरिघरि कालो हुँदैछ, किनभनेदेखि लाइट कम भयो भने चाहिँ आफै मेरो डार्क हुन्छ नि त क्यामेरा, त्यही भएर।
सही सही। कश्मीरी कि के भन्छ होइन,
यो ढुङ्गा हेर्नु सक्नुहुन्छ, यस्तो खोपेर यो बाटो बनाउँदाखेरि यसरी खोपेर चाहिँ यहाँनिर बाटो निकाल्ने क्रम यस्तो भएको होला सायद। आमामामा, क्यामेरा पनि पुरै हल्लिरहेछ साथीहरू, त्यसको लागि सरी, मजाले मिलाएर हेरिदिनु होला।
के अरे दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो भन्छ नि होइन। हो त्यही हो। ल यार
सो हामी चाहिँ फेरि अघिको जङ्गल कटेर फेरि अर्को बस्तीमा आइपुगेर नि यहाँ बिसाइराखेको छौँ। सबैजना एकदम हिँड्दा हिँड्दा गलेर एकछिन बिसाम भन्दै सल्लाहको साथ चाहिँ हामी यहाँ सबैजना बिसाइरहेको छौँ। हामी हिँडेको लगभग 1.5 घन्टा भइसक्यो, अब 1.5 घन्टा बाँकी रहेको छ, अझै नै कति छ। यहाँदेखि यस्तो देखिन्छ साथीहरू। यो पारिपट्टि चाहिँ बाँस खेती नै रहेछ भनौँ न, धेर जस्तो बाँस। अनि यहाँ म चाहिँ यहाँ छु। अनि मेरो चाहिँ एकदम हावाले कपाल पनि बिगारिदिइरहेछ, के गर्नु मेरो कपाल। सबैजना बसिराख्नु भएको छ। अनि म भ्लग बनाउँदैछु। म चाहिँ अगाडि आएँ अनि उहाँहरू गफ गर्दै हुनुहुन्छ। एकदम गलेर फ्ल्याट गर्नुभएको छ सबैजना होइन। एकछिन गफसफ गरेर फेरि पनि हामी अगाडि बढ्नेछौँ। अनि यहाँनिर पनि देख्नुहुन्छ सानो कुकुर होइन, डगी पनि हाम्रो पछि पछि।
बढौँ बढौँ अगाडि।
यहाँदेखि हेर्नु न कस्तो राम्रो देखेको त्यो बालुवा, आमामा कस्तो दामी देखेको, छुनु पाए त एकतालि। यति भन्दै हामी हाम्रो टोलीहरू अगाडि बढ्दैछौँ।
के भएर
सो उहाँहरू अगाडि जाँदै हुनुहुन्छ, हेर्दै गर्नु है।
मेरो जिन्दगी यार।
सो हामी चाहिँ अघि एकछिन विश्राम गरेर फेरि गफसफ गरेर फेरि एनर्जी जोस जाँगर भेला पारेर हामी अर्को भिरको छेउमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ खुट्टै नअट्ने खालको भिड रहेछ क्या फेरि।
हेर्दैछु, देख्दैछु, हेर्दैछु। के भन्नुहुन्छ बोजू? के भन्नुभयो? सररी कसरी हिँड्नु, बिस्तारै हिँड्दैछु। तपाईँहरूको बाख्रा हो, कति राम्रो रहेछ त हौ। पहिला।